हाल्नुभयो भने अरू समस्याहरू आउँछ। त्यसो भएको हुनाले यो प्रतीकात्मक हुन्छ, जुन एकदमै ठिक छ, एप्रोप्रिएट, ठिक ठिक मात्रामा यहाँ प्रतीक बताइएको छ। र यसको जुन अन्तिम हामी लेसन लर्निङ जसलाई भन्छौँ, परिणति, यो स्थितिको परिणति के आयो, भ्रष्टाचारको परिणति के आयो, यो अन्तिम रूपमा मार्मिक रूपले देखाएको छ।
हाम्रो यो लालबाबु पण्डित मन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ नि, यो चलचित्रलाई राष्ट्रिय चलचित्र घोषणा गर्नुपर्छ भन्नुभएको छ उहाँको भनाइ, र केही युवावर्गहरूले पनि यस्तो क्वेसन सोध्नु भएको छ। तपाईँको विचारमा के लाग्छ?
खुसी लाग्छ मलाई घोषणा भयो भनेदेखि। यो त किनभनेदेखि पोलिटिकल रूपमा, सरकारी रूपमा घोषणा गर्ने यो गर्ने कुरामा मेरो केही भन्नु छैन। मलाई मनपर्छ, यो चिज मलाई मन पर्यो। अब यसमा यसको जति प्रशंसा जुन जुन क्षेत्रले यसको प्रशंसा गर्छ त्यो मलाई खुसी लाग्छ।
जस्तै कि जो छुटाउनु भएको दर्शकहरू छ, जो हेर्नुको लागि समय निकाल्नु भएको छैन, जो हेर्नु बाँकी छ, त्यो दर्शकबिनहरूको लागि चाहिँ हजुर
हेर्नुहोस् एकपटक जसरी हुन्छ हेर्नुहोस्, यो एजुकेटिभ छ भन्ने यही सन्देश।
हस्, धन्यवाद है। हजुरलाई फिल्म
कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
एकदम राम्रो छ। केही सन्देश दिनु खोजेको छ?
सन्देश त यसले धेरै दिन खोजेको।
ए
धेरै
ल हजुर, कस्तो लाग्यो कुन्नी?
धेरै
सुपर हिट हुन्छ फिल्म। ल भाइ,
धन्यवाद। कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो छ है। कस्तो राम्रो छ है? एकदम राम्रो छ।
एकदमै चलचित्रले बोकेको कथा अनि पुस्तकता एकदमै राम्रो लाग्यो। जे भए पनि एउटा मनोरञ्जन भन्दा पनि बाहिर त्यो सँगै समावेश भएर र एउटा बोकेको कथालाई चाहिँ प्रस्तुत गरेको देख्दा चाहिँ धेरै खुसी लाग्यो।
अनि नहेरेको जो दर्शकहरू छ छुटिएको, त्यो दर्शकहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यो चाहिँ वास्तवमा समाज परिवर्तन गर्ने खालको एउटा सन्देश दिने खालको एउटा मुभी हो र यो बिल्कुलै कसैले पनि छुटाउन नहुने मुभी हो र हेर्नको लागि।
धन्यवाद।
कस्तो लाग्यो? एकछिन एकैचोटि
म पनि छु धर्मेन्द्र।
सँगै बस्दिनँ न सर तपाईँ।
त्यो फिल्म हेर्नुभयो होइन, धेरै वर्षपछि फिल्म हेर्नुभयो, यो फिल्म कस्तो लाग्यो तपाईँलाई? यो फिल्म आवश्यक छ कि छैन भन्नु?
अनि यो फिल्मले एउटा सन्देश दिएको छ र तिमीहरू जस्ता युवाहरूले चाहिँ अलिक बढी हेर्नुपर्छ। अब यो खालको फिल्म यो पहिल्यै नै हो, यस्तो खालको फिल्म पहिल्यैचोटि हेरे हो, तर यसले केही न केही नयाँ सन्देश दिन खोजेको छ, नयाँ धेरै भन्नु पर्छ।
हामीलाई त्यस्तै लाग्यो त इन्डिङ हुँदाखेरि, जुन हिसाबले इन्डिङ भयो। हस्, एकदम धन्यवाद। अनि कहिले जानु सकिनुहुन्छ?
अब भोलि जान्छु।
मलाई
अनि
ल कस्तो लाग्यो? हजुर नमस्कार। सिनेमा कस्तो लाग्यो?
फिल्म सान्दर्भिक छ यो मुलुकको परिवर्तनको लागि। मुलुकलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचार शून्य बनाउँछु भन्नुभएको छ। एकदमै सार्थक छ यो फिल्म। यो सबैको जीवनमा लागु हुनुपर्ने कुरो छ। अब बाबुआमाले मात्रै होइन, छोराछोरीले पनि सच्याउनु पर्ने कुरो चाहिँ नि युवाहरूलाई पनि एउटा मोटिभेट गर्ने
उहाँ हुनुहुन्थ्यो
यता यता हाम्रो अख्तियार प्रमुखको ल्याउनु। यता अख्तियार
बधाई छ तपाईँलाई।
उहाँको चाहिँ लिनु पाएँ। तिमीले चिन्छौ? तिमीले चिन्छौ?
हेरिरहेको छु कि अख्तियार प्रमुख?
तपाईँको हामीले देखाएन नि त। अनि फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम सान्दर्भिक छ। मुख्य कुरा यसले अरू जे जे भए पनि युवाहरूलाई पनि मनपर्ने खालको कथावस्तु छ होइन। र मुलुकको परिवर्तनको लागि, भ्रष्टाचार शून्य यो मुलुकलाई बनाउनको लागि यो एकदमै खुसी ढुङ्गा जस्तै फिल्मलाई चाहिँ सार्थकता दिएको छ। र प्रत्येकको जीवनमा यो सयकडा दश मात्रै लागू भयो भने पनि धेरै परिवर्तन चाहिँ।
हुन्छ मुलुकको। अब आमा बाउले भ्रष्टाचार गरेर सम्पत्ति कमाएकोमा छोराछोरी रमाउँदा रहेछन् भन्ने सन्देश पनि दिएको छ। त्यसले अझ सचेत गराउँछ होला। त्यस कारणले समग्रमा सबै सान्दर्भिक छ, यो एउटा उपलब्धिपूर्ण हुन्छ जस्तो लाग्छ।
हाम्रो अख्तियारको को हो? अख्तियारको उहाँ हो? यहाँ मामा अलिकति एकछिन है। जस्तै हामी चाहिँ मिडियाबाट हो है।
हामी मिडियाबाट अलिक के भनिदिनु ल हामीले।
जस्तो फिल्म हेर्नुभयो तपाईँले होइन, अब यसमा चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ विभिन्न खालका देखाएको छ। यो फिल्ममा तपाईँलाई एकदम स्ट्रङ, एकदम यसलाई चाहिँ स्ट्रङ पक्ष के लाग्यो, यस्तो विकनेसहरू के के भयो, यो फिल्म समग्रमा कस्तो लाग्यो तपाईँलाई?
यो फिल्म वास्तवमा सामाजिक रियालिटीलाई चाहिँ प्रस्तुत गरेको छ। यस फिल्मले हामीले चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै आर्थिक भ्रष्टाचारलाई मात्र बुझ्छौँ, तर यसले आर्थिक, सामाजिक, राजनीतिक सबै किसिमका भ्रष्टाचारलाई उजागर गर्ने प्रयास गरेको छ र भ्रष्टाचारलाई हामीले परिवारदेखि नै निर्मूल गर्नुपर्छ र सँगसँगै चाहिँ युवाहरू, समाजका शिक्षित वर्गहरू नै सचेत भयो भने त्यो परिवारदेखि नै यसको सामाजिक मूल्य मान्यताको विकास गर्दै सुधारको प्रयास गर्यौँ भने यसले अवश्य पनि भ्रष्टाचारीले आफै आफ्नो कर्तव्यलाई स्वीकार गर्छ र समाज चाहिँ स्वच्छ समाजको निर्माण हुन्छ भन्ने सन्देश दिएको हो। तर अन्तिममा के लाग्यो भने अझै केही छ कि त्यहाँ बाँकी भन्दा भन्दै हामीले यो चाहिँ छोड्नु पर्यो, आउँदैछ भन्ने जस्तो लाग्यो।
भएको छ। सायद सिनेमा इन्डस्ट्री, हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ यस्तो भइरहेको चाहिँ सायद पहिलोपटक हुनसक्छ। आज जुन हामी यो माहौलमा आयौँ हेटौँडामा, यो नारायणी मलमा, एकदमै यति खुसी लागिरहेको छ कि जस्तो यहाँ अघि तपाईँहरूले देखिहाल्नुभयो कि मुख्यमन्त्री लगायत सबैजना विभिन्न मन्त्रीगण, त्यसपछि अख्तियारको प्रमुख होइन, यस्ता यस्ता व्यक्तित्वहरू, सिडिओ साहब होइन, यस्ता व्यक्तित्वहरू लगायत पत्रकार मित्र सबैजनाहरू यहाँ आएर सयकडा दश हेरिदिँदाखेरि चाहिँ हामीले जे सोचेर यो सिनेमा बनाइरहेका थियौँ र अहिले सो भइराखेको छ, त्यो चाहिँ पुरा भइराखेको छ जस्तो हामीलाई लाग्दछ।
र उहाँहरूले त हेर्नुभयो, तर यो जहाँ पुग्नुपर्ने जुन मासमा यो चलचित्र पुग्नुपर्ने त्यो अलिकति पुगिरहेको छैन। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अभियसली यो चाहिँ मैले अघि भने नि, यसको राइट टाइम पाइराखेको छैन क्या। अब विभिन्न एक्जिबिटरहरूले चाहिँ यो विषयमा सोचिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। किनभने यो हेर्नुपर्ने भनेको चाहिँ नि जस्तो कर्मचारी वर्गले भयो, सेना, प्रहरी लगायत आम जनताहरू जो हुनुहुन्छ, वास्तवमा हामी 3% 4%ले सिनेमा हेऱ्यो भने हिट हुन्छ भनेर भन्छौँ नि होइन। तर अहिले सिनेमा हेर्न आउनुभएको वर्ग भनेको चाहिँ ती 3-4%मा पर्नुहुन्न क्या। उहाँहरूको लागि सही समय मिलाइदिनु भयो यदि सबै हलले भने चाहिँ यो सिनेमाले एउटा रेकर्ड बनाउँछ भन्ने चाहिँ हाम्रो एजम्सन हो।
र यो चलचित्र तपाईँले चाहिँ देशको लागि सोचेर बनाउनु भयो, यो बाहेक तपाईँले अन्य चलचित्र पनि बनाउनु भएको छ, तर यो चाहिँ देशको लागि बनाउनु भयो।
हजुर,
तर यो चलचित्र देशको लागि बनाए तापनि हाम्रो अब भनौँ न सरकारी निकायको तर्फबाट तपाईँले केही पहल गर्नुपर्छ कि जस्तो लाग्छ के छ यो विषयमा चाहिँ?
यो तपाईँलाई एकदम खुसीको कुरा सुनाउँ। जस्तो यहाँ जुन सो हुँदैछ, सो भयो, यो चाहिँ जस्तै सरकारी निकायबाट नै होइन, ल यस्तो सिनेमा एउटा राष्ट्रको लागि बनेको सिनेमा हामीले हेर्नुपर्छ भनेर उहाँहरूले नै इनिसिएटिभ लिएर गर्नुभएको रहेछ यो होइन।
हजुर,
जस्तो काठमाडौँमा चाहिँ नि प्रमुख आयुक्त नवीन घिमिरेज्यूले पनि यो सिनेमा हेरेर उहाँले यो एकदमै सबैले हेर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो, त्यो आह्वानपछि अहिले विभिन्न ठाउँहरूमा चाहिँ यो सिनेमा यसै गरी चाहिँ लागिराखेको छ, पब्लिकले डिमान्ड गर्दै यो सिनेमा लागिराखेको छ। अर्को जस्तो हाम्रो मन्त्रीज्यू लालबाबु पण्डितले त फेसबुक वालमा राख्नु भएको छ कि हरेक नेपालीले हेर्नुपर्ने सिनेमा सयकडा दश भनेर, यो तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, लालबाबु पण्डितले राखिदिनु भएको छ। भन्दाखेरि यो बिस्तारो बिस्तारो यो भइरहेको छ होइन।
राष्ट्रिय स्तरको चलचित्र।
अब राम्रो चिज आउनलाई अलिकता समय लाग्छ होइन, तर हुन त अब पहिलो हप्ता अब करिब सकिन लाग्यो, दोस्रो हप्तामा यो सिनेमा लाग्दैछ, यो कन्टिन्यू हुँदैछ भनेर हामीले जानकारी पाइसकेका छौँ होइन। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँको पपुलर मिडिया मार्फत आफ्नो नजिकको हलमा सिनेमा सयकडा दश खोज्दै जानुहोला। यदि कहीँ कतै रहेन रहेछ भने पनि प्लिज हाम्रो लागि सयकडा दश तपाईँहरूले लगाइदिनु होला भनेर भन्नुहोला, किनभने यो हरेक नेपालीले हेर्नुपर्ने सिनेमा हो।
र पहिलो हप्ता त क्रस भइसक्यो र तपाईँले सोचेको जस्तो एक्सपेक्टेसन गरे जस्तो भएको छै छैन?
नै होइन, एउटा राम्रो चिजलाई एक्सपोज गर्नलाई नि समय लाग्छ क्या, समय लाग्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि अब बिस्तारै भनौँ न यो किसिमको माहौलले आज भनौँ यो माहौलले अब भोलि के भन्छ होइन, कस्तो खालको वर्ड अफ माउथ जान्छ, त्यसले चाहिँ निर्भर गर्ने कुरा हो। अब मलाई जहाँसम्म लाग्छ हामी पहिलो हप्तामा सन्तोषजनक अवस्थामा थियौँ भने अबको हप्तामा चाहिँ हामी यो बिस्तारै यो उक्लिने क्रममा छ भन्ने हाम्रो त्यस्तो ठम्ब्याइ
त्यो मात्रै होइन, सोच्या जस्तो केलाई भन्ने भन्ने पनि छ होइन।
हो।
सोच्या जस्तो केलाई भन्ने, आर्थिक सङ्कलन लगानी उठाउनु मात्रै सोचेको होइन। र हामीले हिजो पनि धेरै हजुर धेरै मिडियाहरूमा हामीले पहिला के बोलेको छौँ भने अहिले पनि सर्च गर्दा भेटिन्छ।
पुरै देशले हेर्नु पर्यो।
हामीले के भनेको थियौँ भनेदेखि हामी धेरैजना एउटा भनौँ न समूह मिलेर धेरै थरीका सामाजिक अभियन्ता विभिन्न समूहहरू पनि छौँ हामी, यसमा मिलेर एउटा फिल्म यो समाजको लागि यो राष्ट्रको लागि भनेर जुन एउटा बनाइएको थियो, यसमा हामीले के बोलेको थियौँ पहिला भन्दाखेरि यो फिल्म नम्बर 1 नहोला, ट्रेनिङमा नपर्ला, तर हरेक नेपालीको दिल दिमागमा यो फिल्म बस्छ भनेर हामीले पहिला पनि भनेका थियौँ।
सामाजिक अभियन्ता
र अर्को कुरा भनेको लगानी उठाउनु भनेको कस्तो लगानी, आर्थिक सङ्कलन गर्नु र हामीले लगाएको लगानीको डबल भएर आउनु अथवा लगानी सेभ हुनु मात्रै लगानी होइन, हामीले गरेको लगानीको डबल उठाएको छ भन्छु म। किन भनेर भन्नुहुन्छ भने आज हरेक मन्त्री स्तरमा होइन, त्यसपछिबाट आएर विभिन्न सामाजिक संस्थाहरूमा, त्यसै गरी आएर धार्मिक संस्थाहरूमा, त्यसै गरी आएर कर्मचारी वर्गहरूमा यो फिल्मको चर्चा हुनु, परिचर्चा हुनु, उहाँहरू।
मुख्यमन्त्री।